साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही डाटाहरू मैले यसरी टाइप गरेको छु। यहाँनिरको डाटामा एउटा कोलममा केही व्यक्तिहरूको नाम यसरी टाइप गरेको छु। त्यसपछि यो अर्को सी कोलममा यी व्यक्तिहरूको डेट अफ बर्थ यहाँनिर मैले यसरी टाइप गरेको छु। यहाँनिर इयर भनेर खाली रहेको छ। अब हामीले यी व्यक्तिहरूको यो जन्ममिति अनुसार कति वर्ष भयो भनेर यहाँ निकाल्नु पर्यो। अब त्यसको लागि हामीले आजको मितिबाट यो घटाएर निकाल्ने होइन, फर्मुला लगाएर निकाल्नु पर्यो। कसरी गर्ने त अब यहाँनिर गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला इक्वल टु प्रेस गर्नुहोस्, त्यसपछि DATEDIF लेख्नुहोस्। अब त्यसपछि एउटा ब्र्याकेट दिनुहोस्। अब यहाँनिर हाम्रो डाटालाई सेलेक्ट गर्नुहोस्। डाटा भनेको यो डेट हो, यसमा सेलेक्ट गर्नुहोस्। त्यसपछि एउटा कमा राख्नुहोस्। अब यहाँनिर टुडे टाइप गर्नुहोस्। अब त्यसपछि एउटा ब्र्याकेट दिनुहोस् र यसलाई क्लोज गरिदिनुहोस्। एउटा कमा राख्नुहोस्। अब हामीले वर्ष अर्थात् इयर निकाल्नुपर्ने, त्यसको लागि एउटा इन्भर्टेड कमा राख्नुहोस् र वाइ लेख्नुहोस् र यो इन्भर्टेड कमालाई क्लोज गरिदिनुहोस्। अब यहाँनिर यो ब्र्याकेटलाई क्लोज गरिदिनुहोस् र इन्टर प्रेस गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यो पहिलो व्यक्तिको डेट अफ बर्थ अनुसार आजको मितिसम्म 29 वर्ष भयो भनेर यहाँ आइसकेको छ। अब सबैको निकाल्नु पर्यो भने यसलाई तलसम्म ड्र्याग गर्ने। अब देख्न सक्नुहुन्छ यी सबै व्यक्तिहरू यो जन्ममिति अनुसार कति कति वर्ष भए भनेर यहाँनिर यसरी आइसकेको छ। यस्तो किसिमबाट तपाईहरुले पनि सजिलैसँग एक्सेलमा कुनै पनि व्यक्तिहरूको उमेर कति भयो भनेर एकैपटक निकाल्न सक्नुहुन्छ।